Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इन्ग्लिश सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। आजको भिडियोमा हामीले सधैँ अंग्रेजी सिक्दाखेरि अथवा तपाईँ सुरुबाट अंग्रेजी सिक्न चाहँदै हुन्छ अथवा सिक्दै हुनुहुन्छ भने तपाईँको भिडियो आजको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनकि हामीले यस्तै have, has, had, was, were जस्ता कुराहरूको हामीहरू शब्दहरूको अभ्यास गर्नेछौँ, जुन चाहिँ यो जसरी स्ट्रक्चरहरू बनाइएको छ, स्ट्रक्चरहरूसहित हामीले स्ट्रक्चरसँग कुन कहाँ प्रयोग गर्ने भन्ने कुराहरूसहित सिकेर एकदमै छर्लङ्ग बनाउने छु है त म। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु पर्ला, अनि मात्रै हामीले के गर्न सकिन्छ, यो लेसनलाई कम्प्लिट गर्न सकिन्छ है त। जस्तै सबैभन्दा पहिले रहेको छ I have. I have भनेको के हो त? मसँग छ। यसको अर्थ के हुन्छ त? ह्याभ भनेको के हो त? सँग छ हो नि त। ह्याभ अनि अर्को हुन्छ ह्याज पनि हुन्छ हैन। यिनीहरू भनेको हामीले I have भनेर, जस्तै ह्याभ भनेको मसँग छ अथवा सँग छ भन्दाखेरि हामीले ह्याभ बुझ्छौँ हैन। अब जस्तै I have भनेको चाहिँ मसँग छ। जस्तै तपाईँसँग के छ त? कुनै पनि कुराहरू छ, कुनै पनि चिजबिज वस्तुहरू छ भने हामीहरू त्यो कन्डिसनमा ह्याभको प्रयोग गर्छौँ। जस्तै यो ह्याभ कस्तो कस्तो कुन कुन सब्जेक्टहरू आउँदा, सब्जेक्ट भनेको यिनीहरू I, we, you, they हैन। हामीले जस्तै सब्जेक्ट भनेको चाहिँ कसरी चिन्ने भन्दाखेरि यो सेन्टेन्सहरू त हाम्रो कसरी बनेको हुन्छ, सब्जेक्ट भर्ब प्लस अब्जेक्ट भएर बनेको हुन्छ नि, हो। त्यो कन्डिसनमा हामीले सब्जेक्ट भनेको चाहिँ यो आई भनेको चाहिँ हाम्रो सब्जेक्ट भयो हो। यसरी यो अगाडि सेन्टेन्सको अगाडि आउँछ हैन, त्यसलाई चाहिँ हामीहरू सब्जेक्ट भन्छौँ है त। अब जस्तै I, we, you, they हैन, यिनीहरू सबै हामीहरू के हो त? सब्जेक्टहरू हुन्, यिनीहरू अगाडि आउने हो नि त। अनि यहाँनिर छ प्लुरल प्रोनाउन भनेको छ। जस्तै जति पनि हाम्रो यी सब्जेक्टहरू अगाडि आउँछ भने त्यो कन्डिसनमा we can use have. हामीले के गर्न सक्छौँ? ह्याभको प्रयोग गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा हामीले हेर्न सक्छौँ नि त, यहाँ I have a car भनेको मसँग एउटा कार छ भन्यो भने अब हामीहरू यहाँ आईको यसरी प्रयोग गऱ्यौँ, त्यसको पछाडि ह्याभ लगायौँ। अब यही अवस्थाले हामीहरू मसँग एउटा कार छ भनेर भन्दाखेरि I have a car भन्यो। अब त्यस्तै गरेर हामीसँग एउटा कार छ पनि भन्न सक्यो यहाँनिर हैन। के भन्न सक्यो? हामीसँग एउटा कार छ भन्नु पर्यो भने we have a car भन्यो, you have a car, they have a car, तिनीहरूसँग कार छ हैन। यसरी we have a baby भनेको यहाँ आयो हैन, we have a baby, वीसँग ह्याभको प्रयोग भयो। हामीसँग एउटा बच्चा छ, we have a baby. यसरी हामीले यो ह्याभलाई यसरी प्रयोग गर्न सक्छौँ है त। यो ह्याभ भनेको सँग छ हो, त्यो अवस्थामा हामीले ह्याभको यो प्रोसेसमा हामीले प्रयोग गर्ने। जस्तै अब छर्लङ्ग भयो तपाईँहरूलाई होइन, किनकि ह्याभ भनेको के हो त? नेपालीमा यसको चाहिँ सँग छ अर्थ लाग्यो, के लाग्यो अर्थ चाहिँ सँग छ। अब यो कस्तो कस्तो सब्जेक्टहरू आउँदा प्रयोग गर्ने रहेछ यति बुझ्ने, I, we, you, they अनि प्लुरल प्रोनाउनहरू। जस्तै प्लुरल आयो भने पनि हामीले नाउन नै प्लुरल आयो भने पनि हामीले प्रयोग गर्नु पर्यो। जस्तै राम एन्ड हरि ह्याभ भनेर प्रयोग गर्नुपर्ने हुन्छ होइन। I have, you have, we have, they have अनि यसरी प्रयोग गरियो। यो भनेको चाहिँ हाम्रो के हो त? ह्याभको प्रयोग हैन। सब्जेक्ट भनेको अगाडि यो सब्जेक्टहरू प्रयोग गरेर हामीले ह्याभलाई प्रयोग गर्न सक्छौँ। जस्तै मसँग धेरै पैसा छ भन्नु पर्यो भने I have a baby, sorry I have money, I have money अथवा इनफ मनी भन्नु पर्यो, हामीसँग धेरै पैसा छ। अब हामीसँग धेरै पैसा छ भन्नु पर्यो भने we have enough money हो, यसरी प्रयोग गर्न सकिन्छ क्या। यसरी नै हामीले ह्याभ प्रयोग गर्ने त। अब हामीहरू नेक्स्ट वर्डमा जाँदैछौँ, ह्याज हैन। ह्याज भनेको के हो त? ऊसँग छ। ह्याज भनेको पनि सँग छ। अब यहाँ चाहिँ he has भनेको ऊसँग छ हैन। उसँग के छ त? कुनै पनि चिजबिज वस्तुहरू छ भने हामीहरू ह्याज प्रयोग गर्छौँ। अब ह्याज भनेको चाहिँ कस्तो कस्तो सब्जेक्ट आउँदा प्रयोग गर्छ भन्ने यो बुझ्नुपर्छ भन्दा पहिला he, सी, it अनि नेम अनि सिङ्गुलर प्रोनाउनहरू कुनै पनि आउँछ भने त्यो कन्डिसनमा हामीहरू ह्याजको प्रयोग गर्छौँ। यो ह्याज भनेको पनि के हो? सँग छ नै हो भन्ने बुझ्नु पर्यो है त तपाईँहरूले। अब he has हैन, अथवा she has, it has, Ram has, यसरी नाम भनेको त जुनै नेम पनि प्रयोग गर्न सक्यो। अब यसरी नै तपाईँले रुल वाइज हामीले अंग्रेजी सिक्यौँ भने चाहिँ हाम्रो इन्ग्लिस चाहिँ के हुन्छ, प्रष्ट हुन्छ है त, हाम्रो एक्चुअल इन्ग्लिस हुन्छ, नत्र त हाम्रो ब्रोकन इन्ग्लिस भइदिन्छ है त, राम्रो हुँदैन।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्दैछ लाइक गर्न चाहिँ नभुल्नु होला है त। जस्तै फर इक्जाम्पलमा we can see she has long hair, उनको लामो कपाल छ भन्नु पर्यो भने she has long hair, she has long hair, यसरी ह्याज आयो। यो सीसँग के भयो त हामीले ह्याजको प्रयोग गरौँ। त्यस्तै गरी राम ह्याज एनफ मनी, रामसँग पुग्दो पैसा छ अथवा प्रशस्त पैसा छ। यो एनफ हैन, एनफ भनेको चाहिँ के हो? प्रशस्त। एनफ भनेको के हो? प्रशस्त, पुग्दो, धेरै है त्यो अवस्थामा हो। हामीले ह्याजको प्रयोग गर्दाखेरि यही बुझ्नु पर्यो, he, she, it, name अथवा सिङ्गुलर प्रोनाउनहरू कुनै पनि आयो भने हामीले ह्याजको प्रयोग गर्ने, त्यति बुझे भइहाल्यो। अघि हामीले ह्याभको चाहिँ I, we, you, देमा हामीले ह्याभ प्रयोग गर्ने, I have, we have, you have, they have भन्यो भने अब चाहिँ यहाँ he have भन्नु भएन, के भन्नु पर्यो? He has भन्नु पर्यो। अनि she has, it has, Ram has हैन। यहाँनिर he has long hair भन्न सक्यो, he has a book भन्न सकियो हैन। अनि त्यस्तै गरेर it has भन्न सकियो हैन, राम ह्याज भन्न सकियो, सीता ह्याज लङ हेयर भन्न सकियो, सीताको लामो कपाल छ। Ram has enough money, he has enough money. अब तर मसँग पुग्दो पैसा छ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? I have enough money भन्नु पर्यो। के भन्नु पर्यो? मसँग पुग्दो पैसा छ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो? I have भन्नु पर्यो नि त, किनभने यो आईसँग ह्याभ हुन्छ। I have ENOUGH enough money, यसरी भन्ने है त। त्यस्तै गरेर अब नेक्स्ट वर्डमा जाउँ हामीहरू, ह्याड। अब ह्याड भनेको चाहिँ त्यही have हैजको पास्ट हो। यो ह्याड भनेको सँग थियो भन्दाखेरि सँग नै आयो तर थियो आयो हैन। ह्याड, he had. अब यो ह्याड भनेको चाहिँ हामीले रुल हुँदैन, यसको रुल भनेको यही हो, सबै सब्जेक्टहरूसँग हामीले यो ह्याडलाई प्रयोग गर्न सकिने रहेछ। अघि जति पनि have हैजलाई प्रयोग गऱ्यौँ नि त्यो सबै दुइटैमा, कुनै यो तलमाथि भन्ने भएन, सबैमा प्रयोग गर्न सकियो। We, you, they सबै आयो नि हैन त्यो अवस्थामा। त्यसै गरेर example we can see they had enough money, तिनीहरूसँग पुग्दो पैसा थियो, यसरी भन्न सकियो। तिनीहरूसँग धेरै पैसा थियो, पुग्दो पैसा थियो, they had enough money. He had a pen, उसँग कलम थियो। She had a pen, उनीसँग कलम थियो हैन। त्यसै गरी I had a pen पनि भन्न सकियो, we had पनि भन्न सकियो हैन। They had enough money, तिनीहरूसँग पुग्दो पैसा थियो, यसरी ह्याडको प्रयोग गर्छ। अब त बुझ्नुभयो होला हैन। अब हामीहरू नेक्स्ट वर्डमा जाउँ। अर्को रहेको छ आइएम। आइएम, एम भनेको के हो त? आइएम भनेको, आई भनेको त म भइहाल्यो, एम भनेको चाहिँ हुँ अथवा छु भन्ने बुझ्नु पर्यो हैन। यसको अर्थ हुँ अथवा छु भन्दाखेरि एमको प्रयोग गरिन्छ। यो आई भनेको चाहिँ हामीहरू के, आईको पछाडि के प्रयोग गर्छौँ? एम प्रयोग गर्छौँ है त। अथवा एम आयो भने अगाडि हामीहरू आई प्रयोग गर्छौँ। त्यो I'm Nepali हैन, यसको नेपाली अर्थ चाहिँ हुँ अथवा छु भन्ने हुन्छ। I'm Nepali, म नेपाली हुँ। यो एम चाहिँ को अर्थ चाहिँ यो हुँ भन्ने अर्थ लाग्यो। I am here, म यहाँ छु भनेर यसरी हैन, I am here यस्तो भयो नि, म यहाँ छु, I am here, यहाँ I am here, म यहाँ छु। नेक्स्ट वर्ड रहेको छ he is. इजको अर्थ चाहिँ यहाँ खासमा ही भनेको त ऊ भइहाल्यो, इज भनेको हो अथवा छ भन्दाखेरि हामीले इजलाई प्रयोग गर्छौँ। अब इज भनेको कुन कुन सब्जेक्ट आउँदाखेरि प्रयोग हुन्छ भन्दाखेरि he, she, it अनि नेम आउँदाखेरि हामीले इजको प्रयोग गर्छौँ। यो इज जहाँ पाए त्यही प्रयोग गर्न मिलेन। इजलाई हामीले के गर्छौँ? He, she, इटसँग प्रयोग गर्छौँ। जस्तै he is a teacher, उहाँ शिक्षक हुनुहुन्छ हैन, यो इज आयो नि हीको पछाडि हैन। They is भन्न मिल्यो त? मिलेन नि। त्यस्तै गरेर it is new, यो नयाँ छ, उहाँ शिक्षक हुनुहुन्छ भन्नु पऱ्यो भने he is a teacher हैन, it is new, यो नयाँ छ। यसरी he, she, it सबै, he is, she is, it is हैन, राम is, Sita is भनेर यसरी प्रयोग गर्न सक्छौँ। ल, त्यो तपाईहरुले बुझिसक्नुभयो होला। नेक्स्ट वर्ड रहेको छ आर। आरको अर्थ हुन्छ हुन्, छन्, हौँ, छौँ भन्दाखेरि हामीले आर प्रयोग गर्छौँ। यो चाहिँ सबै आर भनेको चाहिँ प्लुरलमा प्रयोग गर्छौँ। केमा अरे? PLURAL, प्लुरलमा प्रयोग गर्छौँ। प्लुरल भनेको के हो? बहुवचन हो नि त हैन, धेरैजना। आर यहाँनिर हेरौँ, हाम्रो रुलमा छ we, you, they, plural प्रोनाउनहरू अथवा प्लुरल नाउनमा हामीले प्रयोग गर्छौँ। जति पनि प्लुरल आउँछ नि हैन, बहुवचन आउँछ नि, त्यो सबैमा हामीले यसरी आरको प्रयोग गर्छौँ। जस्तै we are students, हामी विद्यार्थी हौँ। They are learning English, तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन्। यसरी नै हामीहरूले प्रयोग गर्न सकिन्छ। यो वाक्यसहित हामीले हेर्न सक्छौँ। In this way next word रहेको छ वाज। वाज भनेको तपाईँहरूले एकदमै जान्नुपर्छ, बुझ्नुपर्छ। वाज भनेको थियो अथवा भयो भन्दाखेरि हामीले वाजलाई प्रयोग गर्छौँ। जस्तै अब वाज भनेको के हो भन्दाखेरि थियो अथवा भयो, यो चाहिँ पास्टमा प्रयोग गर्छौँ क्या, थियो हैन, पास्टको अवस्थामा प्रयोग गर्छौँ, बितेको समयमा हुन्छ नि कुराहरू हैन, त्यो अवस्थामा चाहिँ प्रयोग गर्छौँ। जस्तै वाज भनेको के रहेछ, थियो अथवा भयो। यो वाजलाई चाहिँ हामीले कुन कुन सब्जेक्ट आउँदा प्रयोग गरिन्छ भन्दाखेरि I, we हैन, you, it अनि राम हैन। यो अवस्थामा I, he, she, it, Ram कुनै पनि नामहरू आयो भने यो प्रयोग गरिन्छ। जस्तै he was, I was, she was, it was, Ram was. जस्तै for example we can see here she was late yesterday, उनी हिजो ढिलो भइन् भन्दाखेरि हामीले यसरी भन्नु हैन, she was late yesterday, he was late yesterday, Ram was late yesterday, it was late yesterday. Okay, यसरी बुझ्नुभयो नि हैन। I, he, she, it, Ram आयो भने हामीले वाजमा प्रयोग गर्छौँ, जहाँ पायो त्यही प्रयोग गर्न मिल्दैन नि वाजलाई। यसरी यो वाज भनेकै थियो अथवा भयो, पास्ट इभेन्टमा जनायो है त, बुझ्दै हुन्छ नि तपाईँहरू। It was not good, यो राम्रो थिएन हैन, it was not good, यसरी it was, इटसँग वाज आयो हो यसरी। अब हामीहरू वाजलाई रुलमा हामीले कसरी प्रयोग गर्नुभयो भन्दाखेरि I, he, she, it, Ram आयो भने हामीले वाज प्रयोग गर्ने। We were late भनेन, he was late yesterday हैन। त्यस्तै गरेर ऊ अल्छी थियो भन्न सक्यो नि त, ऊ अल्छी थियो भन्नु पर्यो भने हामीले के भने he हैन वाज लेट यस्टरडे, यसरी भन्न सक्यो, he was late yesterday हैन। अब त्यस्तै गरेर she was late yesterday. Next वर्डमा जाउँ, वेयर, WERE, where भनेको थिए अथवा थियौँ भन्दाखेरि। अब यो चाहिँ अघिको वाज चाहिँ सिङ्गुलर सब्जेक्टहरूमा प्रयोग गरेको थियौँ। अब यो भनेको प्लुरल सब्जेक्टहरू, जस्तै we, you, they हैन, प्लुरलमा सबै यो वेयर भनेको यिनीहरूमा प्रयोग गरौँ। नेपालीमा यस्तो अर्थहरू हैन, यस्तो आउँछ भने लास्टमा, जस्तै हामी साना थियौँ, यहाँ थियौँ भनेर लास्टमा आयो नि, हो यस्तो कुराहरू आउँछ भने चाहिँ हामीहरू के गर्नुपर्ने हुन्छ, वेयरको प्रयोग गर्नुपर्छ। हामी साना थियौँ, we were small, हो यसरी थियौँ भन्दाखेरि आइहाल्यो हैन। किनभने यो वी भनेको ए वेयर भनेको प्लुरलकैमा प्रयोग भयो नि त, वी भनेको प्लुरल हो यसरी। अब नेपालीमा यो भनेको कुरा यस्तो आएको छ है, थियौँ थिए भन्ने आयो भने अब हामीले बुझिहालौँ वेयरको प्रयोग गर्नुपर्छ भन्ने। त्यसै गरेर they were happy, तिनीहरू खुसी थिए, तपाईँहरूले बुझ्नुभयो भने त एकदमै सजिलो हुन्छ है त। त्यस्तै गरेर अब नेक्स्ट वर्डमा जाउँ, have to. Have to भनेको नेपाली अर्थ हुन्छ पर्छ भन्ने बुझ्नु पर्यो। Have to र अर्को छ ह्याज टु पनि छ। यो have to भनेको हामीले र ह्याज टु भनेको के हो, दुइटैको अर्थ हुन्छ पर्छ भन्ने बुझ्छौँ हैन। अब ह्याज टु भनेको हामीले यो he, she, it नेममा प्रयोग गर्छौँ। अघि हामीले ह्याज र ह्याभको प्रयोग जस्तै हो है, सेम यो हैन। तर अब यहाँ have to भनेको चाहिँ we, you, they, आईसँग हामीहरू have to प्रयोग गर्छौँ। पर्छ भनेको कुनै काम गर्नुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, उठ्नुपर्छ भन्ने कुराहरू हामीहरू आयो भने पर्छको प्रयोग गर्छौँ। जस्तै म मन्दिर जानुपर्छ हैन, I have to go to the temple, I have to learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ। अब he has to study well, उसले राम्रोसँग पढ्नुपर्छ। यहाँ ह्याज टु आयो नि हैन, हिसँग ह्याज टु आयो, बुझ्नुभयो नि तपाईँहरूले हैन। हो, in this condition we can use have to and has to. Has to भनेको he, she, it नेममा ह्याज टु प्रयोग भयो। Have to भनेको चाहिँ I, we, you, they, कुनै पनि पर्छ, जानुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, खेल्नुपर्छ भन्ने आयो भने have to has to प्रयोग गर्ने। तिनीहरूले मलाई सहयोग गर्नुपर्छ, they have to help me हैन, तिनीहरूले उसलाई सहयोग गर्नुपर्छ हैन, they have to help him, उसले मलाई सहयोग गर्नुपर्छ, he has to help me, हो यसरी प्रयोग गर्न सक्छौँ ल।
It's easy, not hard, but you need to practice. Okay, in this way. Next word रहेको छ ह्याड टु। त्यही have to has टुकै पास्ट चाहिँ के हो त? Have to, had to भयो, पर्दथ्यो। ह्याड टु भनेको पर्दथ्यो। यो ह्याड टु पनि त्यही हो, अघि जस्तै he, she, it सबै सब्जेक्टहरूमा हामीले प्रयोग गर्न सकियो। यो सबै सब्जेक्टहरूमा प्रयोग गर्न सकियो। यसमा चाहिँ कुनै उयो छुट्याउनु पर्दैन। We had to come yesterday, हामी हिजो आउनु पर्दथ्यो होइन। हिजो आउनु पास्टको कुरा भयो नि त, यहाँ पर्छलाई पर्दथ्यो भन्ने हो होइन। हामी हिजो आउनु पर्दथ्यो, we had to come yesterday. म मन्दिर जानु पर्दथ्यो, I had to go to the temple. I had to do that, मैले त्यसो गर्नु पर्दथ्यो। I had to play football, मैले फुटबल खेल्नु पर्दथ्यो होइन। हो, यस्तो अवस्थामा हामीले ह्याड टूको प्रयोग गर्ने। ह्याड टु भनेको के रहेछ? पर्दथ्यो, बितेको समयमा युज गरियो, पर्छलाई पर्दथ्यो भने। बुझ्नुभयो होला तपाईँहरूले। यसमा रुलहरू यही हो, केही गरिराख्नु पर्दैन, यसमा सबै सब्जेक्टहरूमा प्रयोग हुन्छ। नेक्स्ट वर्ड रहेको छ मे। मे भनेको सक्छ अथवा सम्भावना, कुनै पनि सम्भावना कुरा, प्रोभाबिलिटीको कुराहरू जनाउँछ भने मेको प्रयोग गर्न सक्छौँ होइन। त्यो भनेको it may rain today, आज पानी पर्न सक्छ। For example, it may rain today, यो सम्भावना भयो नि त, आज पानी पर्न सक्छ है भन्ने सम्भावना कि भएन कि भएन त, यहाँनिर भयो। It may happen so, यस्तै हुन सक्छ, यसमा हामीहरू मे प्रयोग गर्न सक्छौँ। यो सम्भावनामा चाहिँ हामीहरू may, we can use may. Next word रहेको छ क्यान। क्यान भनेको सक्नु, कुनै पनि शक्ति, सामर्थ्य, क्षमता जनाउने कुराहरू छ भने क्यान भनेको पनि सक्नु, अघिको मे भनेको पनि सक्नु। तर यो क्यान भनेको चाहिँ के हो? सक्नु नै हो, तर कस्तो कन्डिसनमा प्रयोग गर्छौँ? कुनै शक्ति क्षमता दर्शाउने कुराहरू छ भने त्यो अवस्थामा प्रयोग गर्छौँ। जस्तै फर इक्जाम्पल, म पौडी खेल्न सक्छु, I can swim भन्यो भने म पौडी खेल्न, यो स्विम गर्ने, पौडी खेल्न सक्ने एउटा के देखायो त? क्षमता देखायो, शक्ति देखायो नि त। So you can use can, जहाँ पायो त्यही क्यान युज गर्न सकिँदैन हामीले होइन। त्यसै गरेर अर्को छ he can play football, ऊ फुटबल खेल्न सक्छ। कुनै पनि एबिलिटीको कुराहरू गर्न सक्ने क्षमता जनाउँछ भने त्यो अवस्थामा हामीले क्यानको प्रयोग गर्नुपर्ने हुन्छ है त। I can play football, I can do this work, म यो काम गर्न सक्छु।